मुद्दा फतेह गर्ने प्रक्रियामा तपाई लागि पर्नुहुन्छ भने म पनि कसरी तपाईलाई साथ दिनुपर्ने, म एकदम खुलेर तपाईलाई साथ दिनेवाला छु। यो हो एकदम सठिक कार्य।
अनि हामीलाई 3 साल पछि चाहिँ के लाग्यो भन्दाखेरि मान्छेहरू, गोर्खा जातिहरू अनि यो पहाडी क्षेत्र चाहिँ एकदमै लथालिङ्गेपन्ना, नेतृत्वहरू आइदर बीजेपीतिर लम्पसार छ कि यतापट्टि राज्य सरकारसँग लम्पसार छ। हाम्रो मान्छेलाई नेतृत्व गर्नु हो भने, दार्जिलिङ पहाडलाई नेतृत्व गर्नु हो भने दिल्लीको पनि कठपुतली हुनु भएन, बङ्गालको पनि कठपुतली हुनु भएन, होइन? त्यसले गर्दाखेरि हाम्रो मान्छेको दिनदिनै अवस्था बिग्रेर जाँदैछ। सानो सानो कुरामा पनि कुरा गर्नु सक्दैन र आवाज उठाउँदाखेरि उनीहरूको एक्टिङ मात्रै हुन्छ, मनबाट विरोध गर्नु सक्दैन, किनभने उहाँहरूको मुखमा मुला खादिएको छ। दिल्लीले मुला खादिएको छ कि कलकत्ताले मुला खादिएको छ। गोर्खा जातिको लागि बोल्नु पर्यो भने स्वतन्त्र हुनु पर्यो, आफ्नोमा बल हुनु पर्यो। बीजेपीको लम्पसारहरू हेर्नुहोस् त आजको दिनमा, आजको दिनमा हेर्नुहोस् त बीजेपीको लम्पसारहरू। पीएस गोले साहबकोमा ज्यू हजुर गएर देउता आफ्नो नक्सा हाल्छ, तर पीएस गोले साहबलाई एउटा नेपाली भाषी चिफ मिनिस्टर, देशभरि एउटै छ गोर्खा नेपाली चिफ मिनिस्टर, उसलाई बीजेपीको मान्छेले आएर अस्तिको इलेक्सनमा "औकात में रहो, औकात में रहो, जेल भेज देगा" भन्दाखेरि त्यो जो ज्यू हजुर गर्ने, बीजेपीमा लम्पसार गर्नेहरूले एक शब्द पनि हाम्रो एउटा नेपाली सीएमको लागि बोलिदिनु सक्दैन। किन? ऊ बीजेपीको शरणमा छ। हामी कसैको शरणमा हुनु सक्दैन। हामी एकैजनाको लम्पसार भयो भने उहाँहरूको निम्ति हामी घुँडा टेक्नुपर्छ भने गोर्खा जातिको हितमा मात्रै घुँडा टेक्नुपर्छ है केटा हो, मात्रै। त्यसकारण हाम्रो पार्टी, हामीले गोर्खा एकता, जाति एकीकरण, क्षेत्र एकीकरण गर्नुपर्छ। अब सँगसँगै हाम्रो दीर्घकालीन मागहरू छ, यसमा जाति एकीकरण हुनुपर्छ भनेर हामी अगाडि बढिरहेको छौँ। अनि यसमा मुद्दा छँदैछ, तर हामीले भनेको छौँ, हामी माटो पनि छोड्दैनौँ अनि बाटो पनि छोड्दैनौँ भनेर दुइटै हाम्रो लागि मूल मुद्दा हो।
नमस्कार जय गोर्खा सबैलाई। र आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कन्भेनर अजय एडवर्ड्सज्यूले राम्रो कुरा राख्नुभयो कि केन्द्रको कठपुतली पनि होइन, राज्यको कठपुतली पनि होइन, अनि अर्को कुरा जातीय एकीकरण। राम्रो राम्रो विषय हो, मन पर्यो मलाई। तर अजय एडवर्ड्सज्यूलाई एक दुई कुरा भन्न चाहन्छु। हेर्नुहोस् अध्यक्षज्यू, विगतको राजनीतिले बहुत तर्सायो पहाडलाई। भाषणमा त आफै गोर्खाल्यान्ड बनाउँछु भन्ने पनि वक्तव्यहरू सुन्यो र मन नदुखाउनुहोस्, खुलेर कुरा गर्न चाहन्छु आज, किनभने यसमा म कसरी तपाईँलाई साथ दिनेछु त्यो कुरा पनि भन्छु। र विगतको राजनीतिले पहाडलाई तर्साइरहेको, डामाडोल बनाइरहेको, बगमफुसे भाषणहरू, आश्वासनहरू बहुत देखियो र तपाईँको त्यो वक्तव्य पनि त्यही बगमफुसे विगतको भाषण र शब्दहरूसँग मेल नखाओस्, त्यही क्याटेगोरीमा नपुगोस् भनेर तपाईँलाई एक दुई कुरा म राख्न चाहन्छु। हो, पहाडमा घरिघरि आन्दोलन गर्नु पर्दैन, बौद्धिक आन्दोलन पनि हुन्छ। अनि तपाईँले गोर्खा जातिको मुद्दा फतेह गर्नुभयो भने तपाईँको पार्टी सदाको लागि पहाडले आफ्नो टाउकोमा विराजमान गरेर राख्नेछ। उपाय चाहिँ के हो भन्दाखेरि हाम्रो क्षेत्रको क्षेत्रीय मुद्दा गोर्खाल्यान्ड कुनै पनि सरकारबाट होइन, सदनबाट पारित हुन्छ, सदनबाट फतेह हुन्छ। त्यसको लागि कुनै पनि राष्ट्रिय दलको सांसद भएर त्यहाँ पुगाउनु असम्भव हाम्रो मुद्दा छिनाफाना हुनुको लागि। त्यसै कारण बाटो चाहिँ के छ भने तपाईँ जिटिएको सभासद हुनुहुन्छ, तपाईँको सभासदहरू पनि छ, कोही बात छैन। क्षेत्रीय व्यवस्थामा तपाईँ बस्दै गर्नुहोस्, जनताको लागि, जनताको हितको लागि तपाईँ जिटिएमा कराउँदै गर्नुहोस्, विरोध गर्दै गर्नुहोस्, तर मूल मुद्दाको लागि जुन चाहिँ हाम्रो अहिले विगतको राष्ट्र पार्टीको सांसद छ, पहिलादेखि नै राष्ट्रिय पार्टीको सांसदहरू भइरहेको थियो। अब तपाईँले राजु बिष्टको राजीनामाको प्रसङ्गमा कुरा उठाउनुभयो भने म पनि तपाईँलाई साथ दिनेछु। किन भन्नुहुन्छ भने राजु बिष्टले राजीनामा दिएको 6 महिनामा बाइपोल हुन्छ। तपाईँले आफ्नो पार्टीबाट आफ्नो एउटा उम्मेदवार पठाउनुहोस्, त्यो उम्मेदवार केन्द्रमा गएर सदनमा एउटा स्वतन्त्र उम्मेदवारको रूपमा खडा हुन्छ अनि गोर्खाल्यान्ड मुद्दाको लागि एउटा स्वतन्त्र सांसदले, चाहे कङ्ग्रेसको होस्, चाहे भाजपाको होस्, चाहे अरू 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 पार्टीहरूको होस्, सबैसँग लबी खेलेर चाहिँ बहुमत बटुलेर चाहिँ गोर्खाल्यान्डको बिल पास गर्ने प्रक्रियामा अगाडि बढ्छ। त्यो गर्दा तपाईँकै क्यान्डिडेटले चाहिँ गोर्खाल्यान्ड हासिल गर्नु सक्यो भने के तपाईँको पार्टी निमाटुन्न भएर जान्छ आउँदो दिनमा? जाँदैन। त्यसै कारण राजु बिष्टको राजीनामाकै माध्यमबाट चाहिँ सदनसम्म आफ्नो क्षेत्रीय उम्मेदवार पठाएर मुद्दा फतेह गर्ने प्रक्रियामा तपाईँ लागि पर्नुहुन्छ भने म पनि कसरी तपाईँलाई साथ दिनुपर्ने म एकदम खुलेर तपाईँलाई साथ दिनेवाला छु। यो हो एकदम सठिक कार्य, न केन्द्रको कठपुतली भएर न राज्यको कठपुतली भएर, केवल गोर्खात्वको सोच अगाडि बढाउँदै। धन्यवाद। जय गोर्खा।